धन्यवाद पदम दाई। यस हाम्रो शुद्धिकरण अभियानमा उपस्थित हुनुहुने सम्पूर्ण गुरुवर्गहरू, नर्सिङ दिदीहरू, दाईहरू, मेरा सहपाठी मित्रहरू र मेरा जुनियरहरूमा सबैमा नमन छ। आज करिब हाम्रो शुद्धिकरण अभियान सुरु भएको 43 दिन भइरहँदा पनि हाम्रो नेपाल सरकारले कानमा तेल हालेर बसेको अवस्था छ। यति कानमा तेल हालेर बस्ने हो भने यहाँ भोलि बिहान के कस्तो समस्याहरू आइपुग्छन्, बिरामीहरूले के कस्तो समस्या झेल्नुपर्ने हुन्छ, विद्यार्थीहरूको अवस्था के हुन्छ, यहाँ फ्याकल्टीहरूको अवस्था के हुन्छ, नर्सिङको अवस्था के हुन्छ, सबै यो जिम्मेवारी कसले लिने त? नेपाल सरकारले लिनुपर्छ यसको जिम्मेवारी। किनभने हाम्रो सबै माग एकदम जायज छ। हाम्रो माग विशेष गरेर यति यो शुद्धिकरण अभियानमा आउनु भएको छैन र अझै पनि कन्सेप्ट छैन हजुरहरूलाई। हाम्रो यो शुद्धिकरण अभियान के का लागि, हामीले कति दिन भयो यो आन्दोलन गरेको, तपाईँहरू सबैजना आउनुहोस्, हामीले कन्सेप्ट दिन तयार छौँ। यो शुद्धिकरण अभियान के का लागि भएको हो, कसका लागि भएको हो, कोही व्यक्ति विशेष हो कि यो पद्धतिका विरुद्ध भएको हो, सबैले हामीले जान्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले यो आन्दोलनमा आउनु भएको छैन भने तपाईँलाई पछि आफ्नो जिन्दगीमा आफै धिक्कार लाग्नेछ। त्यसैले पनि यस शुद्धिकरण अभियानमा हजुरहरूको साथ र सहयोगको आवश्यकता छ। कतिपय सर म्यामहरू अथवा नर्सिङ स्टाफ दिदीहरू यो आन्दोलनको सुरु सुरुमा मैले देखेको थिएँ 2-4 दिन, तर पछि किन विलिन हुनुभयो त उहाँहरू? उहाँहरू कोहीबाट परिचालित हो त कि उहाँहरूलाई हाम्रो यति शुद्धिकरण अभियानमै क्वेसन मार्क छ? त्यो पनि हामी सबैजनाले मनन गर्नुपर्ने जरुरी छ। र सिनियर फ्याकल्टीहरू पनि सुरु सुरुमा आउनुहुन्थ्यो, मैले देखेको थिएँ, तर उहाँहरू पछि बिस्तारै बिस्तारै आफै पछाडि हट्दै जानुभयो। त्यो किन हट्नुभयो त, त्यो पनि हामीले सबैजनाले बुझ्नुपर्ने जरुरी छ। यदि हामी सबैलाई भेडा बाख्रा नै सम्झिएको हो र यिनीहरू जे मन लाग्छन् गरून् भन्ने चाहनुहुन्छ भने हाम्रो गोठालो को हो त? हाम्रो ख्याल गर्ने मान्छे को हो त? हामीहरूले कुन धरातलमा बसेर हामीले आन्दोलन गरिरहेका छौँ? हामीलाई मानसिक तनाव छैन, हामीले पढ्नुपर्ने होइन, सर म्यामहरूले बिरामी हेर्नुपर्ने होइन, नर्सिङ स्टाफहरूले रात दिन ड्युटीमा खट्नुपर्ने होइन त? यस्तो लायक कुराका लागि पनि हामी उठ्दाखेरि तर नेपाल सरकार भने किन कानमा तेल हालेर बसेको छ त? त्यसैका विरुद्धमा हाम्रो यो आन्दोलन सुरु भएको हो। र विद्यार्थीले राम्ररी पढ्न पाउनुपर्छ, होस्टेलमा राम्रो पानी, राम्रो शुद्ध पानी खानुपर्छ, मेसमा राम्रो खाना हुनुपर्छ र फ्याकल्टी सर म्यामहरूको यत्रो 25 वर्ष 27 वर्षको एउटा मेहनतको कदर हुनुपर्छ र यहाँका प्रतिष्ठानमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको पनि कदर हुनुपर्छ, सम्मान हुनुपर्छ भन्नका लागि यस आन्दोलन सुरु गरिएको हो। त्यसैले यस आन्दोलनमा सबैको एकीबद्धता हुनुपर्ने जरुरी देख्दछु म। किन आउनु भएको छैन? उहाँहरूले आफैले सोध्नु होला एकपल्ट, मैले राम्रो गर्दैछु कि गलत गर्दैछु? तपाईँले आफ्नो मनले आफै एन्सर पाउनुहुनेछ र भोलिपल्ट यस आन्दोलनमा समावेशी हुनुहुनेछ। र म स्टुडेन्ट भएको नाताले केही सल्लाह सुझावहरू दिन गइरहेको छु। म करिब 43-44 दिन भइसक्यो र 1-2 दिन बाहेक अरू प्रत्येक दिन आएको छु र मेरा साथीहरू पढ्न गएका छन्, तर म चाहिँ 10 बजे जान्छु, किनभने यस शुद्धिकरण अभियान मलाई भित्रैदेखि आउन मन लाग्छ र यस आन्दोलनको एउटा म हिस्सा बनेर समाजमा केही परिवर्तन ल्याउनुपर्छ, प्रतिष्ठानमा राम्रो कुराहरू लागू गर्नुपर्छ भन्ने नियतले अगाडि बढेको मान्छे हो हामी सबैजना। त्यसैले पनि हामी यस आन्दोलनमा आएका छौँ। र अब हामीले चाहिँ आन्दोलन सुरुवात 43-44 दिन भइसक्दा पनि केही हाम्रो एकदम आक्रोशित रूपमा हामी प्रस्तुत भएका छैनौँ र अब हुनुपर्ने जरुरी पनि छ। अब हामीले हामीमा भएको एउटा मोरालिटीलाई पनि त्याग गरेर अब अर्कै बाटोमा लाग्नुपर्ने देखिन्छ। त्यसका लागि चाहिँ म के भन्न चाहन्छु भने 15 दिनमा एउटा काण्ड भयो, अनि 30 दिनमा चाहिँ जीकेसी सर आएर हाम्रो आन्दोलनमा सम्बोधन गर्नुभयो र 45 दिनमा हामीले केही गर्नुपर्छ, केही आक्रोशित रूपमा अगाडि बढ्नुपर्छ, नत्र भने यो सरकारले केही सुन्नेवाला छैन, यो प्रश्न भइसकेको छ। त्यसैले अब सर म्यामहरू अनि नर्सिङ स्टाफहरूले सबैले 2 दिनका लागि काम छोड्दा अलि प्रेसर पर्छ कि, तर इमर्जेन्सी र कोभिड बाहेक सबै सेवाहरू ठप्प गराउँ त यसको जिम्मेवारी कसले लिँदो रहेछ र हाम्रो माग पुरा हुन्छ कि नै त्यही थाहा हुन्छ। र अर्को पनि के जान्नुपर्ने जरुरी छ भने यो हाम्रो आन्दोलनमा नआएर बाहिर बाहिर एकदम फोहोरी खेल खेल्ने चम्चेहरू छन् नि, तिनीहरूलाई हामीले चाहिँ एकदम तिनीहरूको मानसिकता बुझेर तिनीहरूलाई हामीले एकदम निर्धारण गरेर अहिले नै तिनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने जरुरी छ। किनभने यस आन्दोलनको सुरुवात नै अब हामी स्टुडेन्ट जस्तो मान्छे, अब हामी नेतागिरी गर्न आएको होइन, सबै सर म्यामहरू, स्टाफ, नर्सिङ स्टाफहरू, कर्मचारीहरू कोही नेतागिरी गर्न आएको होइन। किनकि नेता र हामीमा फरक छ। हामी जे मनमा लाग्छ, जे विद्रोह हुन्छ, जे अन्याय अत्याचार हुन्छ हाम्रो मनमा, त्यही हामीले व्यक्त गर्दछौँ। तर नेताहरू के गर्छन्? चम्चागिरी गर्छन्, गुलिया कुराहरू गर्छन्, प्रलोभन देखाउँछन्। त्यो त हामी गरेका छैनौँ नि। त्यही भएर यो पनि क्लियर कट हुनुहोस् कि हामी कोही पनि नेता होइन, जस्ट हामी प्रतिष्ठानको हक अधिकार र हाम्रो आफ्नो स्वयं राम्रोको लागि र प्रतिष्ठानको उज्जवल भविष्यको लागि हामी लडिरहेका छौँ। अनि यस अब बिस्तारै बिस्तारै हाम्रो यस आन्दोलनमा समावेशी पनि घट्दैछ। यो कुराहरू पनि हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि आन्दोलन सक्सेस गर्न, त्यसलाई मूर्त रूप दिनको लागि जहिले पनि मासको आवश्यकता पर्छ। त्यसैले हामीले मास सङ्कलनतिर गर्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि अब हाम्रो प्रतिवेदनको लागि सबैजना हामी एकदम पर्खाइमा छौँ। सबैजना कस्तो आउँछ, के आउँछ प्रतिवेदन, जस्तो सुकै आए पनि प्रतिवेदन यहाँभन्दा अगाडि आएको होइन र प्रतिवेदन नेटको इस्युमा प्रतिवेदन आएको होइन र कैयौँ भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउँदा प्रतिवेदन आएको होइन र के कस्तो थियो प्रतिवेदनको अवस्था र कसरी ती प्रतिवेदनका फाइलहरू थन्किएका थिए, त्यो पनि हामीले मनन गर्नुपर्ने जरुरी छ। र प्रतिवेदन आउनुभन्दा अगाडि पनि हामी आक्रोशित हुनुपर्ने जरुरी छ र प्रतिवेदन आइसकेपछि आक्रोशित हुनुपर्ने जरुरी छ। प्रतिवेदन आइसकेपछि किन भन्दाखेरि यसो कार्यान्वयन त हुनु पर्यो नि, कार्यान्वयन हुँदैन भने त्यो पेपरमा मात्रै सीमित छ भने के अर्थ त्यसको, केही अर्थ छैन। त्यसैले सबैजना हामी एकबद्धता भएर यस आन्दोलनमा समावेशी हुनुपर्ने जरुरी देखिन्छ। र म सम्पूर्ण विद्यार्थीहरूलाई पनि के एउटा अपिल गर्न चाहन्छु भने सबैजना यस आन्दोलन अर्थात् हाम्रो अभियानमा समावेशी हुनुहोस् सबैजना। किनभने 2 घन्टा जब 2 घन्टा नपढ्दैमा यस हाम्रो आन्दोलनमा समावेशी हुँदैमा तपाईँहरूलाई केही पनि त्यस्तो उपलब्धि हुने छैन। र एकले अर्कालाई मोटिभेट गरौँ, डिमोटिभेसन कसैले कसैलाई पनि नगरौँ, चाहे फ्याकल्टीको तर्फबाट होस्, चाहे नर्सिङ स्टाफको तर्फबाट होस्, चाहे कर्मचारीको तर्फबाट होस्, त्यो चाहिँ एकदम नराम्रो कुरा मानिन्छ। आफू चाहिँ आन्दोलनमा नआउने, अरूलाई पनि डिमोटिभेसन गर्नु त अलि मिलेन नि। त्यसैले सबैजनाले एकअर्कालाई भनौँ, आफ्ना मिल्ने साथीहरूलाई भनौँ सबै। त्यही भएर हाम्रो आन्दोलनमा सहभागी हौँ सबैजना। र यति हाम्रो मास घट्दैछ अहिले, सबैलाई थाहा भएको कुरा हो। र यो टाउकाहरू गन्ने मान्छेहरू पनि बाहिर सरपस्त छन्। त्यसैले तिनीहरूलाई खुसी नहुन दिनको लागि, तिनीहरूको हौसला नबढाउनको लागि, तिनीहरूको एउटा जुन आशा पहिलाइरहेको हुन्छ नि, हामी अझै पनि यही पोस्टमा बस्छौँ, अझै पनि राज गर्छौँ, त्यसको विरुद्धका लागि हामी सबैजनाले मास बढाउनु पर्ने जरुरी छ र एकदम आक्रोशित भएर अगाडि लाग्नुपर्ने जरुरी छ। र मैले सुनेको थिएँ यो आन्दोलनका 148वटा मोडालिटी हुन्छन् र तिनीहरू सबै केलाम र पुरै आक्रोशित भएकोहरूलाई लिस्टमा राखौँ र हामी त्यही अनुसार अगाडि बढौँ। किनभने 45, 40, 45 दिन भनेको यो लामो सङ्घर्ष हो। सबैजनालाई एकदम मानसिक तनाव भइसकेको छ, सबैजनालाई पढ्नुपर्ने छ, पढाउनु पर्ने छ, काम गर्नुपर्ने छ। त्यसैले अब कुनै पनि हातमा हुँदैन, हामी एकदम तात्नुपर्ने जरुरी छ। सबैलाई हामी आफूभित्र ऊर्जा क्रिएट गरौँ र अरूलाई पनि ऊर्जा देऊ भन्न चाहन्छु। त्यसैले यस आन्दोलनमा सबैको साथ, सहयोग र समर्थन हुनेछ र तपाईँलाई पनि प्रतिष्ठानको उज्जवल भविष्यको एउटा हिस्सा बन्नुहुनेछ भन्ने म यही प्रस्ताउन चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।